बहुप्रतिक्षित मेलम्ची खानेपानी वैशाखमा पनि राजधानी नआउने भएको छ। सुरुङ खन्ने काममा ढिलाइ भएपछि असोज माघ हुँदै वैशाखसम्ममा मेलम्चीको पानी काठमाडौँ भित्र आउने योजना अब असारपछि सरेको हो। 29.5 किलोमिटर सुरुङमध्ये बाँकी रहेको 200 मिटर खन्न अझै एक महिनाभन्दा बढी लाग्ने भएपछि मेलम्चीको पानी वैशाखमा काठमाडौँ नआउने भएको हो। आयोजनाले नयाँ कार्यतालिका सार्वजनिक गर्दै असारमा मात्रै पुरानो सञ्जाल मार्फत वितरण गरिने जनाएको छ। त्यसअघि वैशाखमा पानी सुन्दरी जल प्रशोधन केन्द्रसम्म र जेठमा प्रशोधन केन्द्रबाट थोक वितरणमा ल्याइनेछ। नयाँ धाराबाट भने असोजपछि मात्रै पानी पठाइने निर्देशनालयको भनाइ छ।
सुन्दरी जलको ट्रिटमेन्ट प्लान्टबाट निस्किसकेपछि यसलाई चाहिँ तपाईँको अब यो पाइपहरू सफा गर्दै टेस्ट गर्दै ल्याउनु पर्यो होइन। त्यो सफा त्यो गर्न केही समय लाग्ने भयो र एक हप्ता जतिमा त्यो चाबेलमा आइपुग्यो भने जुलाईमा चाहिँ हामी पुरानो सिस्टममा हालेर नि पानी चाहिँ जुलाईदेखि जनताको धारामा पुर्याउनु पुरानो सिस्टमबाट सुरु गरिसक्छौँ।
यता बजेट अभावमा रिङ रोडभित्र धुम्बाराही, बालुवाटार, पानीपोखरी र नयाँ बजार क्षेत्रमा 350 किलोमिटर पाइप बिछ्याउने काम रोकिएको छ। पाइप बिछ्याउन 9 अर्ब रुपियाँ लाग्ने भए पनि एसियाली विकास बैङ्कले रकम नदिँदा काम रोकिएको निर्देशनालयले जनाएको छ।
हामीले सन् 2016 को डिसेम्बरमै डिपिआर तयार गरिसकेका थियौँ। अब सन् 2016 को डिसेम्बरमा तयार गरिसकेपछि 17 भरि नै हामीले फाइनेन्सियल उसको लागि चाहिँ प्रयासहरू गऱ्यौँ। एडिबीलाई पनि रिक्वेस्ट, एडिबीलाई अर्थ मन्त्रालयलाई रिक्वेस्ट गरिरहेकै छौँ। त्यो गर्दा एडिबीले नि एउटा अध्ययन यहाँ गराएको छ, टेक्निकल एसिस्टेन्ट दिएर एउटा अध्ययन गराएको छ। लगभग यो प्रोजेक्ट फिजिबल यो गर्नुपर्छ भन्ने कुरा चाहिँ सबै पुगेको छ, तर अब फाइनेन्सिङको एस्योरेन्स भइसकेको छैन।
सो क्षेत्रमा नयाँ पाइप विस्तार गर्न समय लाग्ने भएकाले पुरानै संरचनाका पाइपबाट पानी वितरण गर्ने आयोजनाको तयारी छ। पुराना पाइपबाट पानी पठाउँदा चुहावट बढ्ने तथा वितरणमा समस्या हुने समेत निर्देशनालयले जनाएको छ।